यो बुद्ध जयन्ती अथवा सगा धावामा चाहिँ बुद्धका विशेष तीनवटा तिथिहरू पर्छ कि यसमा। अब बुद्ध जयन्ती, जयको बहुवचन जयन्ती। अब जय भनेको विजय हुनु, त्यसको जयन्ती भन्नाले चाहिँ बहुवचनमा समेट्दाखेरिमा चाहिँ बुद्धले एकभन्दा अधिक विजय प्राप्त गरेको विशेष मूल तिथि मान्छ। अनि त्यसपछि बुद्ध जयन्ती। अब त्यसमा चाहिँ उहाँले कुन कुन कसरी चाहिँ कोसँग विजय प्राप्त गर्यो त भन्ने किसिमको कुराहरू आउँछ। उहाँले पहिलो र दोस्रो तेस्रो गरेर विशेष गरेर यो तिथिमा विशेष तीनवटा समय र विषयलाई चाहिँ विजय प्राप्त गर्नुभएको हुनाले मलाई हामीले अब जयन्ती त धेरै मान्छ नि हामीले, जस्तै के भन्छ पृथ्वी जयन्ती, भानु जयन्ती, रजत जयन्ती, हाम्रो क्यालेन्डरमा धेरै जयन्तीहरू छ नि। त्यो जयन्तीहरूमध्येको बुद्ध जयन्ती एउटा है, एउटा बुद्ध जयन्ती पनि पर्यो। अब बुद्ध जयन्ती चाहिँ किन विशेषमा रह्यो त भन्दाखेरि चाहिँ बुद्धले सर्वप्रथम त तुषित लोकबाट देवलोकमा, जुन मर्त्यलोकमा प्रकट हुनु पूर्व उहाँ देवलोकमा देवपुत्र अथवा बोधिसत्वको रूपमा हुनुहुन्थ्यो भन्छ। अब बोधिसत्वको रूपमा देवलोकमा रहँदाखेरि यो मर्त्यलोकको जुन हाम्रो यो मनुष्यलोकको अत्यन्तै विकराल अवस्था र सङ्कट दुःख त्यस्ता किसिमको समयकाल अवस्था देखेर उहाँ चिन्तित हुनुहुन्थ्यो भन्छ। चिन्तित हुँदाखेरि अब उहाँले हाम्रो यो मर्त्यलोकको त्यस्तो किसिमको धार्मिक दृष्टिले अत्यन्तै विकराल अवस्था देखेको जुन समय अवधिलाई काललाई मैले यति बेला जुन ठाउँमा सङ्कट लागिरहेको छ, अज्ञानताको जुन जटजटियाहरू, मानव पनि पशु जस्तो, पशु त पशु जस्तो भइहाल्यो, त्यो अवस्थामा म त्यो लोकमा गएर यो शिक्षालाई मैले विस्तार गर्न सकेन भनेदेखि अझ पनि त्यो लोकमा दुःख र कष्टको कारणहरू धेरै भइरहनेछ भन्ने उहाँले आफ्ना चित्तमा यस लोकमा आउनुपर्ने आवश्यकता देखिसकेपछि पछाडि कपिलवस्तुमा अवस्थित राजा शुद्धोधन र महामाया देवीको जुन कोखलाई उहाँले आफ्ना जुन ज्ञान चक्षुबाट त्यसको रोजाइमा परेर महामायाको जुन कुचीबाट कोखबाट उहाँले यस मर्त्यलोकमा जुन मनुष्यलोक प्राप्त गर्न सक्नु र यस धरतीमा प्रकट हुनु, उहाँ जन्मिनु भनौँ न, जन्मिनु त्यो एउटा पहिलो विजय हो भन्छ। जन्मिनु त्यसरी बुद्ध जयन्ती जन्मिनु नै पहिलो उहाँको पहिलो विजय त्यो रहन्छ। बुद्ध यसरी यो लोकमा प्रकट नभएको भए, यो धरतीमा प्रकट नभएको भए अहिले संसारका मान्छेले शान्ति मार्गहरू पाउन अलिक गाह्रै हुन्थ्यो है। र त्यस कारणले गर्दाखेरि पहिलो विजय उहाँको त्यो मान्छ। र दोस्रो विजय बोध गयामा उहाँले आफ्ना 29 वर्षको उमेरमा राजकाज दरबार त्यागेर ज्ञानको खोजीमा दक्षिणतर्फ लाग्नु भएर बोध गयामा अवस्थित त्यो आसपासमा उहाँले आफ्ना 6 वर्षसम्म घोर तपस्या गरिरहँदाखेरि उहाँको जुन तपस्यालाई सक्सेस हुन नदिनको लागि, ज्ञान प्राप्ति हुन नदिनको लागि अत्यन्तै भयङ्कर मारहरूले आध्यात्मिक रूपमा दुःख दिइरहेको र बाधा पुर्याइरहेको अवस्था र त्यो खालको मारहरूको बाधा कष्ट उहाँमाथि आइपर्दाखेरि पनि उहाँ एक इन्ची पनि जुन उहाँ विचलित नभइकन आफ्ना ध्यान र तपस्यालाई पूर्ण गरेर ती मारहरूलाई पराजय गरेर उहाँले ज्ञान प्राप्त गर्नुभएका विशेष दिन विशेष समय त्यो दोस्रो विजय भन्छ। अनि यो सम्पूर्ण विजयहरू बुद्ध पूर्णिमा नै पर्छ। पहिला उहाँ आफ्ना तुषित लोकबाट यस मर्त्यलोकमा मनुष्य लोकमा जन्मिनु, प्रकट हुनु सक्नु एउटा पहिलो विजय, त्यो पनि वैशाख पूर्णिमा नै हो। र दोस्रो आफ्ना तपस्याको क्रममा अनेक किसिमको मारका बाधा व्यवधानहरूलाई छिचलेर पराजय गरेर आफ्ना बौद्धिक ज्ञान प्राप्त गर्नुभयो। दोस्रो विजय त्यो पनि वैशाख पूर्णिमाकै दिन हो। र अन्त्यमा उहाँले 35 वर्षको उमेरमा बौद्धिक ज्ञान लाभ गरेर बौद्धिक ज्ञान प्राप्त गर्नुभएर 45 वर्षको उमेरसम्म यस लोकमा रहेर संसारका प्राणीहरूलाई मोक्ष र मुक्तिको निमित्त ज्ञानको अत्याधिक उहाँले विस्तार प्रचार प्रसार ज्ञानहरू शिक्षा आफू स्वसम्मानका बुद्धसत्वहरूलाई यस संसारभरि भिजाउनु भएर अनि यस संसारदेखि फेरि उहाँ सुखवती भुवन झन् बुद्ध भूमि उहाँले नै निर्माण, त्योभन्दा अगाडि सम्भावना त यहीँ हो भनेर यकिन छैन। बुद्धले नै पहिलो सुखवती अथवा बुद्ध भूमिको सिर्जना, जस्तै सिर्जना भन्दा हुन्छ, उहाँले नै त्यो मार्ग प्राप्त गर्नुभएर उहाँले नै परिनिर्माण प्राप्त गर्नुभएको हुनाले उहाँले त्यस्तै किसिमको परिनिर्माण प्राप्त हुनुभएका तेस्रो विजय, त्यो पनि वैशाख पूर्णिमाकै दिन। यो तिनटै उहाँको विशेष खालका महत्त्वपूर्ण समयहरू यो वैशाख पूर्णिमा नै रहेको हुनाले यो वैशाख पूर्णिमालाई चाहिँ त्यसरी विशेष मान्ने कारण चाहिँ त्यो। अनि सगादावा, अब अघि नै भने हाम्रो भोटपत्र अनुसार चाहिँ सगादावा चौथो महिना र हाम्रो नेपाली महिना अनुसार वैशाख महिना पहिलो महिना सधैँ हामी बुद्ध जयन्ती चाहिँ विशेष गरेर विशेष बुद्ध जयन्तीलाई मान्यतापूर्वक हामीले धार्मिक यो तिथि मात्र नभएर हाम्रो विशेष धार्मिक पर्व बुद्ध जयन्ती नेपालमा मात्रै होइन, यो धार्मिक जुन बुद्ध जयन्ती तिथि जुन पूर्णे चाहिँ समस्त संसारका समस्त बौद्धहरूको विशेष धार्मिक पर्व धार्मिक चाड भन्दा नि हुन्छ।